सद्गुरुदेव की जय हो। बन्दी छोड कबीर साहेब की जय हो। सत साहेब, अब म यहाँ अमृत वाणी वचन बोल्न लागिरहेको छु। जीव हमारा जाति है, मानव धर्म हमारा, हिन्दू मुस्लिम सिख इसाई धर्म नहीं कोही न्यारा। वास्तवमा कुनै पनि जात जाति, धर्म, लिङ्ग, वर्ग, संस्कारका आधारमा हामीले कसैको पनि भेदभाव गर्नु हुँदैन। सबैलाई धार्मिक सहिष्णुताका हिसाबले हेर्नुपर्ने हुन्छ, नत्र भने हामीलाई त्यसको नराम्रो प्रभाव पर्दछ। हामी भनेका हाम्रो धर्म संस्कारहरू, हाम्रो पहिलेको पूर्व संस्कारहरू एउटै हो। किनभने हामी कोही हिन्दू भएर पहिलेको जन्ममा जन्मेका थियौँ भने अहिले मुस्लिम भएर जन्मिन्छौँ, र अहिले मुस्लिम भएर जन्मेका छौँ भने अर्को समयमा इसाई धर्म भएर पनि जन्मिन्छौँ अथवा हिन्दू भएर पनि जन्मिन्छौँ। यसरी हामी एक अर्काको धर्म संस्कारहरूमा हामी यसरी जन्म लिँदै आएका हुन्छौँ। यदि हामीले कुनै पनि जात जातिको आधारमा कसैलाई हेला होचो गरेका खण्डमा मुस्लिमहरूलाई यदि हिन्दूले हेला होचो गर्यो भने त्यो हिन्दू अर्को जुनीमा मुस्लिम भएर जन्मिन्छ र मुस्लिम हिन्दू भएर जन्मिन्छ र ठिक बदला लिन्छ कि जसरी हिन्दू भएर उसले मुस्लिमलाई बदला लिएको थियो भने अहिले हिन्दू भएर फेरि त्यो मुस्लिमलाई बदला लिने गर्दछ। यसरी यति मात्र होइन, कुनै पनि वर्ग, जाति, धर्म, लिङ्गको आधारमा हामीले भेदभाव गरेका खण्डमा पनि हामी त्यसका चाहिँ हामीले कसैलाई यदि हेप्यौँ भने त्यसलाई चाहिँ यदि हामीले खिच्यायौँ, जिस्कायौँ भने त्यसका चाहिँ जुन पापहरू हामीमा जिस्काउने मान्छेलाई सर्दछ र जिस्काउने मान्छेका जुन धर्महरू त्यो जिस्काइ माग्ने व्यक्तिमा सर्दछ र त्यो जिस्काउने व्यक्ति यदि महान धनी नै छ भने पनि, वरिष्ठ छ भने पनि त्यो गरिब गुरुबाहरूलाई हेप्ने प्रवृत्तिको हेपो भनेदेखि गरिब गुरुबाका चाहिँ जुन पापहरू त्यो धनी वर्गका वर्गमा सर्छन् र एक दिन अनि फेरि त्यो धनी वर्गका धर्महरू गरिब वर्गमा सर्छन् र गरिब धनी भएर जान्छ र धनी गरिब भएर जान्छ। त्यति मात्रै होइन, कुनै पनि बाबुआमाले कुनै पनि छोराछोरीलाई हेप्यो भनेदेखि पछि त्यही छोराछोरीले त्यो बाबुआमाको सेवा गर्नुपर्ने हुन्छ। किनभने हेपेकै व्यक्तिको भरै त्यो बाबुआमाले पनि शरण लिनुपर्ने हुन्छ। र यसरी हेला होचो हामीले कसैलाई गर्न हुँदैन, सबैलाई सहिष्णुताका आधारमा हामीले हेर्नुपर्छ। यो धर्मको नीति रहेको छ। यो यसो भन्दै अब म एउटा कथा बताउँछु। एकजना राजा हुनुहुन्थ्यो। राजाले चाहिँ सबै प्रजाहरूले गरेको काममा कहिले पनि चित्त बुझाउनुहुन्न थियो र प्रजाहरूलाई अब्जस मात्रै दिनुहुन्थ्यो। यसरी सबै प्रजाहरूलाई खालि अब्जस मात्रै दिँदै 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 जाँदा अन्तिममा ती राजालाई जलनको रोग सुरु भयो कि अब त्यसका चाहिँ ती सबै जनताहरूका जुन पापहरू जति रहेका थिए ती पापहरू राजामा सर्न गए। किनभने जनतालाई जस नदिएको कारणले गर्दा, अब्जस मात्रै दिएको हुनाले गर्दा जनताका पापहरू राजामा सर्न गए र राजालाई जलनको रोग सुरु भयो। भरे अन्तिममा ज्योतिषहरू सबै जान्ने मान्छेहरू ल्याएर जचाउँदा र केही उपाय छ भनेर प्रश्न गर्दाखेरि सबैले एउटै उपाय बताए अब राजाले आफ्नै छोरीसँग कुनै रेस्टुरेन्ट बारहरूमा चाहिँ गएर छोरीसँग बसेर अँगालो मारेर छोरीसँग चाहिँ कुदृष्टि कुभावना नसोचिकन बस्ने अनि त्यहाँ सम्पूर्ण जनताहरूले चाहिँ राजा र छोरीको सम्बन्ध नराम्रो रहेछ भनेर उनीहरूले शङ्का गर्न थाल्छन्। अनि यसरी शङ्का गर्दै जाँदाखेरि राजाका जुन राजामाथि शङ्का गर्दै गइसकेपछि जुन ती राजामा गएका ती जनताहरूका जुन पापहरू थिए ती पापहरू अब जनताहरूमा फर्किन्छन् र तपाईँको रोग निको हुन्छ भनेर यसरी बताइदिए। त्यसै अनुसार राजाले पनि त्यही गर्नुभयो र आफ्नै छोरीसँग बसेर अँगालो मारेर आफ्नै छोरीसँग बसेर बस्नुभयो र त्यसैपछि उहाँको चाहिँ कुदृष्टि अनि कुभावना चाहिँ भने थिएन, मनमा चाहिँ छोरीमाथि चाहिँ उसको कुभावना थिएन र त्यसरी ऊ बार रेस्टुरेन्टमा गएर राजा र छोरी एकै ठाउँमा बसेर चाहिँ ऊ फिल्महरू दुनियाँभर हेर्न लागे। यसरी हेर्दै गइसकेपछि अब जनताहरूले चाहिँ राजामाथि त्यसै गरी कुभावना यानि नराम्रो दृष्टिकोणमा हेर्न थाले। तर वास्तवमा राजा र छोरीको त्यस्तो नराम्रो दृष्टिकोण त थिएन, तर उनीहरूले त्यसरी हेर्न थाले। त्यसै गरी गरिसकेपछि यस्तै क्रम जारी हुँदै गयो। धेरै समय हेर्दै जाँदाखेरि भरे अन्त्यमा ती जनताहरूको जुन पापहरू राजामा गएको थियो र अब ती पापहरू सबै जनतामा फिर्ता हुन गए र जनताहरूको जुन जति धर्म थियो त्यो धर्म चाहिँ राजामा जान गयो। यसरी गइसकेपछि भरे राजाको जुन जलनको रोग यसरी निमन भएको थियो। र यसै आधारबाट म के भन्छु भने कसैलाई पनि हेला होचो हामीले गर्न हुँदैन। हेला होचो गरेका खण्डमा हामीलाई त्यसको पाप चाहिँ हामीले आफैले हेला होचो गर्ने व्यक्तिले भोग्नुपर्छ। अहिले राम्रो भए पनि पछि अन्तमा गएर उसले नराम्रो दुर्गतिले उसले मर्नुपर्छ भन्ने कुरा यहाँलाई सम्झाउँदै अब म वास्तवमा सृष्टि रचना सम्बन्धी अब म यहाँ अरू कुरा के भन्दैछु भने अब यहाँ मैले भाग 1 मा 15, भाग 2 मा 4 र भाग 3 मा 6 सम्म थियो। अहिले 3टा प्लस गरेर 9वटा, भाग 3 मा 9वटा रहेका छन्। भाग 7 र 8 मा ठिक ठिकै अमृतवाणी वचनहरू रहेको छ र भाग 6 बाट एकैचोटि भाग 9 मा चाहिँ अत्यन्त महत्त्वपूर्ण पूर्ण परमात्मा कबीरदेव नै हुनुहुन्छ है। अरू पूज्य देवता उहाँ नै हुनुहुन्छ, अरू आदरणीय देवता मात्रै हुन् भन्ने कुराको चाहिँ स्पष्ट वेदमा आधारित यानि गीतामा आधारित ज्ञानहरू दिएको छु। तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। र वास्तवमा पूर्ण परमात्मा कबीरदेव नै हुनुहुन्छ। यस विषयमा प्र्याक्टिकल यानि थ्योरिकल रूपमा मैले जुन 9मा बताएको छु। अब यसमा पनि म अहिले के भन्छु भने पूर्ण परमात्मा कबीरदेव नै हुनुहुन्छ, किनभने जब कौरव र पाण्डवहरूको चाहिँ युद्ध भयो भरे अन्त्यमा पाण्डवहरूले जितिसकेपछि त्यतिखेर 17-18 करोड जुन पुरुषहरू त्यहाँ मर्न गए। त्यतिखेर कालब्रह्मले वास्तवमा 11 गीता अध्याय 11 को 21औं श्लोकमा पनि भनेको छ, अमी त्वं सुरसंग विसन्ति केचिद्दिता प्राञ्जल्यो गृह्णन्ति सोष्टियुक्त महर्षि सिद्धसंगा स्तुवन्ति त्वं स्तुतिभि पुष्कलाभि। जहाँ भनेको छ कि हो विपक्षीहरू जुन कौरवहरूलाई त वास्तवमा कालब्रह्मले खाने नै हो, तर जो वेदका मन्त्रहरूबाट हे भगवान मलाई बचाउनुहोस् भनेर चाहिँ विभिन्न देवता ऋषि सिद्ध योहरू वेदका मन्त्रबाट उच्चारण गर्दै उच्चारण गर्दै हे भगवान मलाई बचाउनुहोस् भनेर चाहिँ यसरी बताइरहेको छन्। तर उनले म खानका लागि आएको हुँ, म कसैलाई पनि छोड्दिनँ भनेर दयै नराखिकन यसरी कोही दारीमा झुन्डिने, कोही दाँतमा अल्झिने र कसैलाई चपाइरहेको अवस्था चाहिँ यसरी ती देवता ऋषिहरू सिद्धहरूले देखिरहेका छन्। देख्दा देख्दै उनीहरू सट्की सट यसरी मुखमा प्रवेश गरेका छन्। किनभने वास्तवमा काललाई दया हुँदैन र हामीले पनि कालको आराधना मतलब अरू ती काल देवताहरू जुनको चाहिँ आराधना गर्नुपर्नेमा हामीले गीता अध्याय 17 को 23 श्लोक बमोजिमको चाहिँ नाम उपदेश लिएर आराधना गर्नुपर्नेमा हामीले पूजा गर्ने गरेकाले गर्दाखेरि यसरी दया माया नराखिकन एउटै घरमा घटना घटेपछि घटेका घटेकै कुनै दया माया आमा छोराछोरी केही नभनिकन यसरी कालब्रह्मले खाएको हो। किनभने देवताहरू 11:81 को श्लोक गीता अध्याय 11 को 81 श्लोक बमोजिम ऋषिहरूले यसरी आराधना गर्दा पनि उनीहरूलाई चटकी चट मिलेको थियो। वास्तवमा कालको कुनै पनि दया हुँदैन, काललाई दया हुँदैन। हामीले यसरी काल भगवानको पूजा गर्नाले गर्दाखेरि हाम्रो पनि नराम्रादेखि नराम्रा, नराम्रादेखि नराम्रा यसरी हुन गएको भन्ने कुरा यहाँलाई म स्पष्ट गराउँदै अब जब पाण्डवहरूले यसरी जितिसकेपछि युधिष्ठिर एउटा सानो यज्ञ गराएर जुन कृष्णले युधिष्ठिरलाई राजा बनाइदिए। तर राजा बनाइसकेपछि जब राजा बनाइसकेपछि युधिष्ठिरको सपनामा चाहिँ नराम्रा सपनाहरू देख्न थाले। किनभने राति सपनामा कतिका जुन प्रेत आत्माहरूले चाहिँ उनको निन्द्रामा र दिउँसो पनि राति पनि उहाँलाई जुन युधिष्ठिर राजालाई सताउने काम भयो। यसरी देख्दा राजा जहिले पनि निराश रूपमा देखिन्थे। त्यसो भएपछि के हो त यसको उपाय, के हो, किन यस्तो भएको भन्दाखेरि पाण्डवहरूलाई भाइहरूलाई बताए, मलाई चाहिँ यस्तो अरिष्ट हुन्छ, यसरी प्रेत बाधाहरू हुन्छ भने र चाहिँ पाण्डव भाइहरूलाई भने र सबै भाइहरूले मिलेर चाहिँ अब आफ्नै गुरु कृष्णसँग चाहिँ यसको उपाय केही छ भने सोध्नु पर्यो भनेर सबैले गएर सोधे। सोद्धाखेरि यसको उपाय छ, कृष्णले भन्नुभयो यसको उपाय छ, एउटा अश्वमेघ यज्ञ गर्नुपर्छ, तर यो अश्वमेघ यज्ञमा धेरैलाई भोजन भार्जन गराउनुपर्छ। त्यसो भइसकेपछि सब प्रेत र भोजन भार्जन गराउनुपर्छ र एउटा पाँचमुखी शङ्ख राख्नुपर्छ र जबैले भोजन भार्जन गरिसकेपछि त्यो पाँचमुखी शङ्ख चाहिँ आफै बज्नेछ अनि प्रेत बाधा हटेर सबै स्वर्गमा जानेछन् भनेर यसरी कृष्णले भन्नुभयो। त्यसरी दिन तिथि तयार गरेर अश्वमेघ यज्ञ गर्ने तयार गर्नुभयो। वास्तवमा म यहाँ प्रश्न सोध्दैछु कि आखिरी त्यो पञ्चजन्य शङ्ख चाहिँ कृष्ण, ब्रह्म, विष्णु, महेश्वर, कालब्रह्म जस्ता व्यक्तिहरूले भोजन भार्जन गर्दा पनि बजेन। अन्त्यमा गएर परमात्मा कबीरदेव नै करुणामय रूपमा आएर सुदर्शन सपुजले चाहिँ जुन भोजन गरिसकेपछि त्यो शङ्ख बजेको थियो। यसको म अलिकति कथा पनि भन्छु र कसरी भयो भन्नुहुन्छ भनेदेखि अब दिन तिथि तयार गरिसकेपछि अब भीमसेनले सुदर्शन सपुत जसका चाहिँ उनका अब लाई निम्ता गर्न गए। गइसकेपछि भीमसेनलाई चाहिँ जुन सुदर्शन सपुत त्यतिखेर मैले अहिले के भगवानले के गरेका छन् भनेदेखि सत्य, त्रेता, द्वापर र कलियुगमा विभिन्न नामबाट चाहिँ कबीरदेव भगवान आउनुभएको छ। सत्ययुगमा सतसुखी रूपमा आउनुभएको, त्रेतामा मुनिन्द्र नामबाट आउनुभएको र द्वापरमा करुणामय रूपमा वाल्मीकिका घरमा जुन सन्तान नभएका दम्पतिका हातमा चाहिँ लहर तर तलाबमा कमलको फुलमाथि उहाँ आउनुभएको र ती वाल्मीकिले ल्याएर चाहिँ पाले उहाँ चाहिँ कुमारी गाईबाट चाहिँ उहाँको हुर्काइ भएको थियो र उहाँका वाल्मीकि परिवारमा एकजना माता सुदर्शन सपुत यसरी रहनुभएको थियो। एकजना मात्रै उहाँ भगत रहनुभएको थियो, अरू उहाँका कुरा मानेका थिएनन्। अन्तिममा भीमसेनले निम्ता गर्न आए। निम्ता गर्न आउँदाखेरि जुन सुदर्शन सपुज वाल्मीकि का चाहिँ शिष्य सुदर्शन सपुज भगतले भन्नुभयो कि ठिक छ, यदि म तिमीहरूको यो पापको धन खान्न, पापको भोजन म गर्न आउँदिनँ, तिमीहरूले धेरै क्रूर पापहरू गरेका छौ र त्यो पापको चाहिँ भोजन चाहिँ यदि मैले गरेँ भनेदेखि त्यो पाप मलाई सरेर आउँछ, त्यसो हुनाले गर्दा म त्यो पापको धन म पापको भोजन गर्न आउँदिनँ भनेर चाहिँ यसरी सुदर्शन सपुजले बताउनु भयो। त्यसरी बताइसकेपछि यदि ठिक छ, तिमीहरू यस्ता 100 अश्वमेघ यज्ञको फल यदि मलाई दिन्छौ भने म 100 अश्वमेघ यज्ञको फल यदि दिन्छौ भने म आएर भर्जन गर्छु, नत्र भने म आउँदिनँ भनेर चाहिँ यसरी भीमसेनलाई त्यो खबर त्यो भन्नुभयो। भनिसकेपछि सुदर्शन सपुजले त्यसो भनिसकेपछि ठिक छ, म राजाको आदेश हुन्थ्यो भने त अहिले के गर्थेँ, म अहिले जान्छु भनेर चाहिँ गए। गइसकेपछि भरे त्यो अश्वमेघ यज्ञ भयो, त्यहाँ सबैले खानाहरू खाए। ब्रह्मा विष्णु कसले खाए त भन्नुहुन्छ भनेदेखि 12 करोड ब्रह्माण्ड, 33 करोड देवता, 88,000 ऋषि, अब 56 करोड यदुवंशी, 9 नाथ, 84 सिद्धि सबैले चाहिँ भर्जन गरे। गरिसकेपछि त्यसै ब्रह्मा विष्णु शिव यता कालब्रह्म 21 ब्रह्माण्डको मालिक जुन कालब्रह्म रहेको छ उसले समेत विभिन्न रूप लिएर आएर खायो, तर त्यो पञ्चजन्य शङ्ख बजेन। अनि के भयो त, किन नबजेको त आखिरीमा सबले खाइसकेपछि पनि? उही पुनः परमात्मा कबीरदेवले चाहिँ करुणामयले चाहिँ उहाँलाई ध्यान दिव्य दृष्टि दिनुभयो र अनि वास्तवमा सुदर्शन सपुज जुन भगत हुन् तिनले खाएका छैनन् भनेर चाहिँ यसरी चाहिँ दिव्य दृष्टि दिनुभयो। दिइसकेपछि त्यो पञ्चजन्य शङ्ख बजेन। नबजेपछि कृष्णलाई किन बजेन त भनेर युधिष्ठिरले प्रश्न गर्दाखेरि वास्तवमा हामीले उनलाई खुवाएको रहन्छौँ र निम्ता गर्न कोही गएको थिएन भन्दाखेरि वास्तवमा भीमसेन गएका थिए। भीमसेनले भने मलाई यसो यसो भनेपछि म त्यसरी आएँ भनेर विवरण बताए कृष्णलाई र यसरी हुँदैन भनेर अब भन्नुभयो, उसलाई खुवाउनुपर्छ। त्यसो भनेपछि युधिष्ठिरले भने यस्ता ब्रह्मा विष्णु महेश सबैलाई मैले खुवाइरहेछु, खुवाइसकेपछि पनि किन बजेन त भन्दा त्यसरी दिव्य दृष्टिले चाहिँ फेरि कृष्णले उहाँ परमात्माले चाहिँ दिव्य दृष्टि दिनुभयो र यसो बुढी औँठो र चौरी औँलो समातेर यसो ठड्याउनु भएको थियो। त्यसपछि ती ब्रह्मा विष्णु शिव चाहिँ कोही तक्षक नाग, कोही सिंह बाघ भएर यसरी गर्जिन थाले। अनि त्यसरी फेरि त्यो दिव्य दृष्टिबाट फेरि अर्को त्यो छोडिदिनु भयो। त्यसपछि फेरि आफ्नै स्थानमा आए। त्यसपछि वास्तवमा पुनः परमात्मा अरू नै हुनुहुन्छ भनेर चाहिँ उनले चाहिँ भने। त्यसपछि यता आफ्ना गुरु करुणामयलाई त्यो सुदर्शन सपुतले बताइसकेपछि अब तिमी डुल्न जाऊ भनेर यसरी डुल्न गए। केही समय 6-7 दिन डुल्न गए। गइसकेपछि नभन्दै यतापट्टि कृष्ण चाहिँ सब पाण्डवहरूलाई लिएर चाहिँ गए। जुन सुदर्शन सपुत भएठाउँ गए, त्यहाँ चाहिँ सुदर्शन सपुत चाहिँ डुल्न गएका थिए र करुणामय सुदर्शन सपुतकै रूप लिएर त्यहाँ बस्नुभएको थियो। र अनि एक योजन यानि 12 एक योजन बराबर 12 किलोमिटर पर्दछ। त्यो 12 किलोमिटर वरै रथहरू राखेर पैदल हिँडेर चाहिँ कृष्ण लगायत पाण्डवहरू जाँदा भए। यसरी जाँदाखेरि अब कृष्णले दण्डवत प्रणाम गरेर सबैले दण्डवत प्रणाम गरे। अनि गरिसकेपछि अब लु जानुपर्छ भोजन गर्न भन्दाखेरि जुन सुदर्शन सपुत करुणामय रूपी कबीर परमात्मा भन्नुभयो, मेरो बाचा छ, 100 अश्वमेघ यज्ञको फल दिने हो भने म जाने, नभए जान्न भनेर भन्नुभयो। भनिसकेपछि ल ठिक छ, म 100 हजुरले भन्नुभएको छ कि परमात्माको अनि तत्त्वज्ञानीको ज्ञान सुन्न जाँदा एक पाइला हिँड्दा 100 अश्वमेघ यज्ञको फल पाइन्छ भन्ने चलन छ भने हजुरलाई हामीले एक पाइलाको फल त अवश्य दिइहाल्छौँ नि, किनभने एक योजनमा 12 किलोमिटर हामीले यसरी हिँडेर आएका छौँ भने हामीले त्यो फल दिन हामीलाई ठुलो कुरो भएन भनेर दिन्छौँ भनेर भने। र त्यस अनुसार उनीहरूले लिएर आए। लिएर आउँदा ब्रह्मा विष्णु महेश्वर जस्ता व्यक्तिहरू ठाँटबाट भएर मजाले बसेका थिए, तर उता झुत्रे झाम्रे भएर चाहिँ जुन भगवान करुणामय सुदर्शन सपुत वाल्मीकि सुदर्शन सपुतको रूपमा आउनुभयो र यतापट्टि द्रौपदीले अब आफ्नै हातले बनाएर म खुवाउँछु भनेर चाहिँ 84 बनाउनु भयो। बनाइसकेपछि मनमा बनाउँदै हेर्दै भन्नुभयो, आहा यस्ता यस्ता व्यक्तिले खाँदा त पञ्चजन्य शङ्ख बजेन भने यो एउटा झुत्रे झाम्रेले खाँदा कसो बज्ला भन्दै पनि त्यही पनि 84 व्यञ्जन बनाएर आफ्नै हातले बनाएर खुवाउनु भयो। खुवाइसकेपछि त्यो 84 व्यञ्जन बनाएको खान्की एकै ठाउँमा कचा कुचो मुछेर पाँच गाँस मात्र खानुभयो र एक गाँस प्रत्येक गाँस खाँदा एकचोटि शङ्ख बज्यो र पाँच गाँस खाँदा पाँचचोटि शङ्ख बज्यो। र अनि कृष्णले फेरि ध्यान दृष्टि दिव्य दृष्टिबाट भन्नुभयो कि यसरी बज्नु हुँदै त्यो 24 घन्टा बजिराख्नुपर्छ, यसमा केही तिम्रो ऊ छ, मनमा तिमीले केही खोट राखेको हुनुपर्छ भनेर द्रौपदीलाई गाली गर्नुभयो। नभन्दै द्रौपदीले सबै कुरा बताउनुभयो, हो मैले 84 व्यञ्जन बनाएको चिजहरू एकै ठाउँमा कच्चाकुचो मुछेपछि फाल्टु फाल्टु टेस्टले खानुहुन्छ होला भनेको त यसरी मुछेपछि मलाई त्यो पनि एउटा कस्तो के खान जानेको न झुत्रे झाम्रे भने मैले, र यसले खाँदा वास्तवमा के बच्छ होला भनेर मैले शङ्का गरेकी थिएँ भनेर चाहिँ यसरी भन्नुभयो। जुन द्रौपदीले भन्नुभयो। त्यसो भनिसकेपछि ठिक छ, त्यसो भयो भने अब एक लोटा आम पानी ल्याऊ र चरणामृत तल धुलो सरीको जुन खुट्टा चाहिँ धोएर त्यो खाऊ, आदि मलाई पनि देऊ, अनि यो शङ्ख बच्छ भनेर यसरी भन्नुभएको थियो। अनि कृष्णले भन्नुभएको थियो त्यस अनुसार द्रौपदीले गर्नुभयो र अनि आदि द्रौपदीले खानुभयो र आदि चाहिँ कृष्णले खानुभयो। र त्यसपछि अब शङ्ख गणन 24 घन्टा शङ्ख बज्यो। वास्तवमा अब भन्नुहोस् त, कृष्ण, कालब्रह्म, ब्रह्म विष्णु शिव लगायत व्यक्तिहरूले त्यस्तो भोजन गर्दा त्यो पञ्चजन्य शङ्ख यसरी नबज्नु, तर एकजना करुणामय जुन वाल्मीकि सुदर्शन सपुतले चाहिँ खाँदाखेरि यसरी बज्यो। आखिर त्यो कुन शक्ति थियो त? लु विचार गर्नुहोस् त, आखिर त्यो कुन त्यस्तो तेस्रो शक्ति थियो? ल अब कृष्णभन्दा माथि भगवान रहेछन् कि रहेनछन्? वास्तवमा त्यो शक्तिले नखाइकन त्यो युधिष्ठिर जुन अश्वमेध यज्ञ हो त्यो युधिष्ठिरको अश्वमेध यज्ञ पुरा हुन सकेन र उसैले खाइसकेपछि मात्रै यसरी त्यो अश्वमेध यज्ञ पुरा भयो। ल भन्नुहोस् त तपाईँहरू, आखिर पूर्ण परमात्मा कबीरदेव हुन् कि होइन रहेछन्? ल विचार गर्नुहोस् त। र यही आधारबाट पनि र विभिन्न वेदका मन्त्रहरू, सूक्ष्म ग्रन्थ र गीताका मन्त्रहरूले पनि पूर्ण परमात्मा यानि परमात्माले नै जुन यजुर्वेद अध्याय 5 को 32 श्लोक र यजुर्वेद अध्याय 8 को 13 श्लोकमा तीन ताप यानि प्रारब्ध जुन कर्म हो त्यो कर्ममा लेखेको जुन राम्रा नराम्रा भागहरू जे जति छन् तिनीहरूलाई प्लस माइनस उही पूर्ण परमात्माले मात्रै गर्नुहुन्छ भनेर यहाँ गीता अध्यायमा बताएको छ, जहाँ भनेको छ कि कबीर अन्धारियसी कबीर बम्बारियसी कबीर एनएसएनएस अन्धारियसी कबीर एनएसएनएस बम्बारियसी भनेर यसले तीन ताप त परिजाओस्, सामान्य त परिजाओस्, तीन ताप त परिजाओस्, प्रारब्ध कर्ममा भएका नराम्रा जुन घोर पापहरू पनि उहाँले नाश गर्न सक्नुहुन्छ। र उनले अब आयु समेत जुन जुन भनेको छ। अब मैले पहिले बताइसकेको छु कि सामवेद 822 उतार्चिक अध्याय 3 खण्ड 5 को मन्त्र 8 मा भनेको छ कि आयुष्मान मनीषी पगते पूर्व कबीर निर्वीराज परिकोछाङ अशिष्यदत धृतनाम जनयन मधु छर निन्द्रस वायु सख्या वरदान। प्रारब्ध कर्ममा भएको जुन लिएर आएको पनि त्यसलाई पनि उहाँ बढाउने काम गर्नुहुन्छ। प्रारब्ध कर्मका पापहरूलाई पनि, घोर पापहरूलाई पनि उहाँ नष्ट गर्ने एकमात्र पूर्ण परमात्मा कबीरदेव नै हुनुहुन्छ भन्ने कुरा यसरी बताएको हुनाले गर्दा र कृष्ण भगवान भन्दा माथि जुन कालब्रह्म भन्दा कृष्ण भगवान त विष्णुकै रूप मानिएको छ र त्यहाँमाथि विष्णु र कालब्रह्म र दुर्गा 21 ब्रह्मका मालिक र परब्रह्म र त्यहाँमाथि पूर्ण परमात्मा कबीरदेव हुनुहुन्छ र कृष्णभन्दा नि माथि पूर्ण परमात्मा कबीरदेव नै हुनुहुन्छ। र यसरी यो जुन अश्वमेघ यज्ञको जुन पाण्डवहरूको अश्वमेघ यज्ञ उहाँले नखाइकन सफल हुन सकेन, आखिर उहाँ नै पूर्ण परमात्मा हुनुहुन्छ भन्ने कुरा यहाँलाई म स्पष्ट जानकारी गराउँदै यो सैद्धान्तिक ज्ञान उदाहरण दिँदै म अहिले त्यो उदाहरण दिँदै र आउने जुन 9 उसमा चाहिँ तपाईँले जुन अझै प्र्याक्टिकल र थ्योरिकल रूपमा सुन्नुहोला भन्दै म उही पूर्ण परमात्मा कबीरदेवको शरणमा जाने अनुमति चाहन्छु। हस्त सत साहेब।